विपन्न र दुखीको सहारा बन्दै आएको मेची महाकाली बुहारी संयुक्त आवाजले आन्द्रा क्यान्सरबाट पीडित 61 वर्षकी कौशिला बराइलीलाई आर्थिक सहयोग गरेको छ। समयले कुन बेला कसलाई कस्तो पीडा दिन्छ पत्तै हुँदैन। झापाको कन्काई नगरपालिका वडा नम्बर 4 घर भएकी बराइली अहिले जीवन र मरणसँग सङ्घर्ष गर्दैछिन्। गएको 3 महिना अगाडि आफूलाई प्राणघातक आन्द्राको क्यान्सर भएको खबर थाहा पाएपछि उनी विक्षिप्त बन्न पुगिन्। यो दुःखलाई हिम्मतमा परिणत गर्दै उनकी छोरी सनिसाले आमालाई कमजोर हुन दिइनन्। मामा कुमार दियालीले प्रेम भावले दिएको जमिनमा एउटा सानो घर बनाई जीवन निर्वाह गर्दै आएको बराइली परिवारमा एक्कासी वज्रपात परे जस्तो भएको छ। एकातिर घरमा कमाउने कोही छैन, विपन्नताले जीवनलाई दुखी बनाएको छ भने अर्कोतिर दबाई खर्च गर्ने पैसा छैन। गएको 3 महिनामा करिब 9 लाखभन्दा बढी खर्च भइसकेको छ। भावुक हुँदै सनिसाले भनिन्,
यो सुरु भएको चाहिँ अस्ति जेठबाट हो। अनि अलिअलि अलिअलि गर्दै बिरामी हुनुहुन्थ्यो। अनि मम्मी हस्पिटल जान एकदमै डराउने। अनि अब हस्पिटल जानु खोज्दाखेरि अब मम्मी अब त्यस्तै अब म ठिक भइसक्यो भने खुसी हुने, म पनि अब घरमा छैन, बिहान ल्याएर बेलुका खानुपर्छ। मम्मी यसो पसलमा अरू केही पसलमा यसो केही काम गर्दै गरेर बेलुका आउँदाखेरि ठिकै हुनुहुन्थ्यो। फेरि दिउँसो त्यस्तै हुँदा हुँदै पछाडि चाहिँ अलिअलि साह्रो साह्रो बनाउनु भयो, मान्छे घट्दै घट्दै जानुभयो। अनि त्यहाँदेखि मैले अब हस्पिटल लानुपर्छ भनेर यसो गराएर र पनि मम्मीले जानै मान्नु भएको थिएन। अनि मैले मामालाई भनेँ, मामा अब मम्मी यस्तो यसरी बिरामी हुनुहुन्छ, जानुपर्छ, ए भान्जी अस्ति भन्नु पर्दैन भन्दै गर्नुभयो। अनि त्यहाँदेखि मम्मी जब जानै मान्नुहुन्न भनेर मामालाई बोलाएर अनि कार लिएर गएर उता मेची हस्पिटल उहाँनिर भद्रपुर लगेँ। त्यहाँ लगेर पाँच दिन भर्ना भयो त्यहाँनिर। त्यहाँनिर भर्ना भएपछि त्यहाँदेखि अब भिडियो एक्सरे गरिँदाखेरि यस्तो यस्तो भएको छ, तपाईँको दुईवटा अन्डा यसरी भित्र छिरेको छ भनेर हामीलाई भोपा ट्रान्सफर गरियो। उहाँ गएर गर्दाखेरि अब इमर्जेन्सीमा लग्यौँ। इमर्जेन्सीमा लगेर त्यहाँनिर इमर्जेन्सीमा 4-5 दिन राख्यो। त्यहाँदेखि बल्ल तल वार्डमा भर्ना गराएर अनि त्यहाँदेखि गर्दै गर्दै गयो। अनि पछाडि सबै हुँदै हुँदै आए पछाडि त्यहाँको अब हरेक कुराहरू जति सक्दो अब मेरो मम्मीलाई बचाउँ है सबैजना, हजुरको आमा मेरो पनि आमा है। अब आर्थिक कमजोरी छ, किन अब यो पेल्न सकिरहेको छैन, अरूकै भरमा अहिलेसम्म हिँडिरहेछ। बिहान बेलुका हातमुख जोड्न पनि एकदमै गाह्रो भइरहेछ। आन्द्रा तल मुलादेखि माथि आन्द्रा ठुलो आन्द्राहरू सबैतिर भरिसकेको छ, उँभो झन् लागिसकेको छ। तर त्यसमा सबै हामीले गरिसकेको छौँ। अनि टक्क निको हुन्छ, टेन्सन नगर्नु भनेर त्यो क्यान्सर लागेको जति चाहिँ सबै थाकेर अब अहिले जस्तो सानो आन्द्रा मात्रै छ, अब टोइलेट घर साइडमा छ होइन, यता साइडमा छ, अब जीवनभर त्यहीँ हुन्छ भन्नुभएको छ। तल अब सबै समथिङ अहिले त 9 लाख रुपियाँ जतिभन्दा बेसी लागिसक्यो होइन। अब चाहिँ अब लाग्छ नै भन्नुभएको छ, अब उयो छ भनिराख्नु भएको छ।
गरिब र विपन्नताको पीडामा मलम लगाउँदै आएको मेची महाकाली बुहारी संयुक्त आवाज हाम्रो परिवारका लागि भगवान जस्तै भएर आएको छोरी बराइलीको प्रतिक्रिया रहेको छ। मेची महाकाली बुहारी संयुक्त आवाजकी आजीवन सदस्य कल्पना उप्रेती भट्टराईले जब बिरामीको बारेमा थाहा पाउनुभयो तब नै आफ्नो समूहलाई जानकारी गराउनु भएको थियो। मेची महाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय अध्यक्ष चन्द्रा काफ्लेको नेतृत्वमा जिल्ला कार्य समितिका पदाधिकारीहरू, वडा अध्यक्ष रोशन नेउपानेले संयुक्त रूपमा नगद सहयोग 17,500 रुपियाँ बिरामीकी छोरी सनिसा बराइलीलाई हस्तान्तरण गर्नुभएको थियो। नगद हस्तान्तरण कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै मेची महाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय अध्यक्ष चन्द्रा काफ्लेले बिरामी अवस्था र पीडित परिवारको आर्थिक अवस्थाले आफूलाई भावुक बनाएको बताउनुभयो।
आज चाहिँ हामी यहाँ चाहिँ एकजना आमा होइन एकदम दुःखद अवस्थामा भएको देख्यौँ हामीले। जति हाम्रो आजीवन सदस्य कल्पना भट्टराईज्यूबाट सुनेको थियौँ, सुने भन्दा पनि यहाँ आएर हेर्दाखेरि चाहिँ उहाँको अवस्था अझै दयनीय अवस्था देख्यौँ हामीले। हामी मेची महाकाली बुहारी संयुक्त आवाज भनेको चाहिँ कस्तो संस्था हो भनेर भन्दाखेरि चाहिँ हामी कहीँबाट फन्ड आएर, फन्डिङ भएर, कसैको पैसा आएर हामी त्यसरी संस्था चलाएको पनि होइन। हामी नै बुहारीहरू मिलेर चाहिँ हामीले आफ्नो खाजा खर्च कटाएर महिनाको 100 रुपियाँ चाहिँ बचत गरेर चाहिँ यस्तो दुःख पीडामा परेका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ पीडामा परेका चाहे बालक चाहे वृद्ध चाहे आमा बुवा सबैको नि पीडा हामी हेर्ने गर्छौँ भनौँ न। सबैजनाको जहाँबाट खबर आउँछ त्यहाँ चाहिँ हामी सकेसम्म पुग्ने नै कोसिस गर्छौँ हाम्रो सामर्थ्यले भ्याएसम्म।
र आज हामी यहाँ आएको छौँ। यहाँ आउँदाखेरि पनि एकदम दुःखद अवस्था नै देख्यौँ हामीले। त्यस्तो भएर धेरै गरेर पनि सहयोग गरेको होइन, तर हामीले आफ्नो खाजा खर्च कटाएर नै 100 रुपियाँ 100 रुपियाँ बचत गर्दाखेरि पनि कसैले अस्पतालको बेडमा छटपटाइराखेको बिरामी र कोही अस्पताल जान नपाउनुभएको बिरामीहरूलाई थोरै भए पनि सानो भए पनि सहयोग र ओठमा सानो भए पनि खुसी ल्याउन सकिँदो रहेछ भनेर जुन अभियान हामीले सञ्चालन गरेको छौँ, अहिले त्यो महसुस पनि भइरहेको छ। हामीले निकै यो 1.5 वर्षदेखि प्रत्येक महिना हामीले एउटा एउटा बिरामीलाई कुनै महिना अलिकति बढी बचत आएको छ र आर्थिक अवस्था निम्न भएको 3-4 जना बिरामीको कुरा आएको छ भने हामीले 2 जनालाई पैसा बाँडेर त्यसरी दिँदाखेरि पनि धेरैजनाको ओठमा मुस्कान होइन, छटपटाइराखेको बिरामीले अस्पताल जान पाउनु भएको छ। र यो 100 रुपियाँ बचत अभियानमा जोडिनु भएर जसले यो बचत गर्नुभएको छ उहाँहरू सम्पूर्ण बुहारीहरूलाई हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले 100 100 रुपियाँ आफ्नो खाजाको खर्च कटाएर दिनुभएको रकम चाहिँ तपाईँहरूले देख्नुहुनेछ भिडियोमा कस्तो अवस्था छ, त्यस्तो आमालाई हामीले दिँदैछौँ। अब यो क्यान्सर रोग आफैमा पनि एकदम भयानक रोग हो होइन। मेरै बुवा पनि अहिले क्यान्सरबाट गुज्रिराख्नु भएको छ, सेमै समस्या रहेछ आमाको र मेरो बुवाको। हेरेँ एकदमै भावुक भएँ होइन। अब यस्तै हो, यस्तो अवस्था आउँछ, तर आत्तिनु पर्दैन। वडा अध्यक्षज्यू पनि सँगै हुनुहुन्छ, उहाँले आफ्नो तर्फबाट गर्ने प्रतिबद्धता जनाइ पनि सक्नुभएको छ र उहाँ गर्नु पनि हुन्छ। हाम्रो संस्थालाई त उहाँले हरेक कार्यक्रममा सहयोग गर्नुभएको छ, पक्कै पनि आफ्नै वडाको यसरी बिरामी हुँदाखेरि उहाँले पक्कै पनि आफ्नो तर्फबाट वडाको तर्फबाट के गर्न सकिन्छ त्यो पहल पक्कै पनि गर्नुहुन्छ भन्ने अपेक्षा नै राखेको छौँ हामीले। र मेची महाकाली बुहारी संयुक्त आवाज चाहिँ हामी चाहिँ 57वटा जिल्लामा छौँ होइन। 57वटा जिल्लामा हामी शाखा फैलिएर चाहिँ यसरी नै हामी चाहिँ दुःख पीडामा परेकाहरूको चाहिँ मलम लगाउने कामहरू गर्दै आज यहाँ आइपुगेको छौँ। र अब उहाँ आमालाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्दै अब हामीसँग कति रकम जम्मा भएको छ त्यो हस्तान्तरण गरौँ।
उहाँले मेची महाकाली बुहारी संयुक्त आवाज कसैबाट फन्डिङ नभई बुहारीहरूले खाजा खर्च कटाएर गरिब र दीन दुखीको सेवामा होमिएको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि कन्काई नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रोशन नेउपानेले बिरामीको बारेमा आफूलाई भर्खरै थाहा भएको बताउँदै बिरामी निको पार्न सबैले आआफ्नो स्थानबाट भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले मेची महाकाली बुहारी संयुक्त आवाजले विपन्नहरूका लागि गर्ने यस्तो सहयोगले समाजलाई प्रेरणा मिल्ने बताउनुभयो।
रोग पत्ता लागिसक्दा आउनुभएको भए यो 1-1.5 महिना 2 महिनादेखि चाहिँ तपाईँले यो सुविधा लिन सक्नुहुन्थ्यो र यसको लागि तपाईँहरूले अघि मैले भनेअनुसार सम्बन्धित हस्पिटलबाट डकुमेन्टहरू ल्याएर वार्डबाट प्रोसेस गरेर यो सेवा सुविधामा तपाईँहरू लाग्नुहुन्छ र त्यसको लागि वडा कार्यालयले सहयोग गर्नेछ। साथसाथै अहिले नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रमलाई पनि अगाडि बढाएको छ। प्रति परिवार 3500 रुपियाँ खर्च लाग्छ र 3500 रुपियाँ तिरेर खर्च गर्यो भने परिवारका 5 जना सदस्यले चाहिँ 1 लाखसम्म उपचार चाहिँ त्यहाँबाट लिन सक्नुहुन्छ। र यहाँ तपाईँहरूले स्वास्थ्य बिमा पनि नगराउनु भएको हुँदा स्वास्थ्य बिमा चाहिँ म तपाईँहरूलाई वडाको तर्फबाट निःशुल्क रूपमा स्वास्थ्य बिमा गराउने म व्यवस्था मिलाउँछु।
निकै लामो समयबाट बिरामीको रेखदेख गर्दै आउनुभएका कन्काई 3 निवासी सुन व्यवसायी कुमार दियालीले विपन्न परिवारलाई मेची महाकाली बुहारी संयुक्त आवाससँग जोड्न विशेष सहजीकरण गर्नुभएको थियो। झापा जिल्ला संयोजक गङ्गा भट्टराईले सञ्चालन गर्नुभएको कार्यक्रममा मेची महाकाली बुहारी संयुक्त आवाजकी झापा जिल्ला सहसंयोजक रोशनी अधिकारी खनाल, झापा जिल्ला कार्य समिति सदस्य निर्मला नेपाल, अस्मिता नेउपाने, आजीवन सदस्य कल्पना भट्टराई उप्रेती लगायतको उपस्थिति रहेको थियो।